लागू औषध सेवनकर्ता तथा एचआईभी संक्रमितहरूलाई समाजले अझै पनि भेदभाव गर्ने गरेको तथा विभिन्न लाछना लगाउने गरेको कारण उनीहरू थप पीडा भोग्न बाध्य भएको भन्दै धरानमा यसको विरुद्ध अभियान सुरु गरिएको छ। लामो समयदेखि विशेष गरी महिला लागू औषध प्रयोगकर्ता तथा एचआईभी संक्रमितहरूको क्षेत्रमा काम गर्दै आएको दृष्टि नेपालको अगुवाईमा यो अभियानको सुरुवात गरिएको हो। अभियान अन्तर्गत शनिबार धरानमा सचेतनामूलक साइकल र्याली गरिएको छ। लागू औषध सेवनकर्ता तथा एचआईभी संक्रमितहरूलाई समाजले गर्ने भेदभावका कारण लागू औषध नियन्त्रण हुने तथा यसको कारण झन समस्या बढ्दै जाने भएको कारण आफूहरूले यो अभियानको सुरुवात गरेको दृष्टि नेपालकी कार्यक्रम संयोजक सुयुषा घलेको भनाइ छ।
आजको साइकल र्यालीको मुख्य उद्देश्य भनेको हाम्रो समाजमा रहेको लागु पदार्थ प्रयोगकर्ता र लागु पदार्थबाट सङ्क्रमित मानिसहरूप्रति हुने लाञ्छना र भेदभावको बारेमा जनचेतना ल्याउने हो। त्यसै गरी लागु पदार्थ प्रयोगकर्ता र एचआईभी सङ्क्रमितप्रति हुने लाञ्छनालाई घटाउने एक प्रयास हो।
अधिकांश किशोर किशोरीहरूको सहभागिता रहेको र्याली धरान 6 स्थित भानुचोकबाट सुरु भई छाताचोक, कल्याण चोक, नारायण चोक, पुतली लाइन हुँदै पुनः भानुचोक आएर समापन भएको थियो।